ल hello.
Good morning guys, welcome back. आज चाहिँ बिहान बिहान म स्याङ्जातिर जान लागेको छु होइन। आज पोखरामा डेन्जर पानी परेको थियो कि, अनि भर्खरै सुकेको त्यहाँबाट म हिँड्नु लागेको। घरमा सराद छ, त्यही हेर्नु होला। बिहान बिहान मन्दिर आएको, 500 रुपियाँ सक्यो। महँगो भएको र फलफुललाई म त डढ्नु थाल्यो हौ। हङकङ बजार आएको थिएँ, अझै हङकङ बजार आएर सस्तो हो। एकछिन गाइस, पोखरा त केही देख्दैन, तोर्गा जाने बाटो जस्तो छिटो बाटो आइरहेको। गाइस, म घर पुगेँ ल, भर्खरै आइपुगेको।
पूजा ढुकेर।
जति पानी परेको थियो अहिले त घाम ल। म घरबाट निस्किएँ ठुलो मम्मीसँग फुल खोज्नु, फुल काट्न। अघि नै आएर खाना खाएर सुतेर उठेर फुपूहरूको गफ सुन्दै थिएँ। अहिले चाहिँ फुल हन्टिङमा। Good morning guys, welcome back to my channel. आज चाहिँ गुड मर्निङ भालखोलाबाट हुँदैछ। आज चाहिँ म भर्खर उठेको, हुनलाई म 5 बजे उठेको थिएँ, अनि फेरि यति छिटो किन उठ्नु भनेर सुतेको। पुन्टु सुतेको थियो कि मसँग, त्यो उठ्छ भनेर। त्यही हो, आज चाहिँ हामीहरू मन्दिर जाने भनेको अर्जुन चौपारी। त्यही भएर चाहिँ लाइक नुहाउनु सहनु पर्ने हो। मम्मीहरू पोखराबाट आउँछ, म चाहिँ यहीँ बाँडखोला छु, बाँडखोलाबाटै चढ्ने भनेको हो। नुहाउने हो अब। एकछिनमा नुहाउनु पर्ला नि। मम्मीहरू हिँडेको छैन अरे, मम्मीहरू हिँडेपछि नुहाउने भनेको थियो अरे, त्यहीभन्दा अगाडि नै रेडी भएर बसौँ। आज चाहिँ के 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 हुन्छ हेर्नु होला। म त हिजै बाटो लाएर बसेको भएर चिलमा छु, तिनीहरूलाई नै होला हतार हो। त्यही हो, आज चाहिँ मन्दिर जाने भनेको, तर पानी परेर यहाँ कस्तो हुस्सु लाएर कस्तो देख्छ हेरौँ, कतिको जाडो हुन्छ अझै। त्यही हो, एकछिनमा भेटौँ ल गाइस। यहाँ पिम्पल आएर यो ओठै सुन्ने यार, अन्त पिराइ पिराएछ, नुहाएर निस्किन्छ गाइस। मेरो भदैको सुताइ हेर त, ओहो नि यस्तै हो कि सुतेको आज। म चाहिँ भर्खरै नुहाइ धुवाइ गरेँ, अब तल फुलपाती फुलभोट टिप्न जानु लागेको छु। गाइस, म दुबो टिप्न लागेको छु। हँसो लाग्यो मलाई आफूलाई देखेर। गाइस, म रेडी पनि भएँ, अब चाहिँ जाने हौ। अब चाहिँ मम्मीहरू आएपछि जाने हौ। त्यति बेलासम्म चाहिँ म टिकटक बनाउन लागेको छु। मेरो पिम्पल, it's okay, के भन्नु।
राम्रै देख्यो? यता हेर्नु न, राम्रै देख्यो?
हो त्यो। अब हामी जान्छौँ मामालाई यहाँ कुरेर सब।
सूर्य छ, सूर्य।
मम्मीहरू, माई आन्टीहरू, हामीहरू चाहिँ अब तलतिर झर्नु लागेको, त्यतिर झर्नु लागेको। अलिकति बाटो हिँड्दा पनि उल्टी आउला जस्तो भएर मर्नु लागेको छु म त, क्या नि हो।
यस्तो भिरालो ठाउँ रहेछ, पछाडि फर्किँदा हेर त अर्को भिरमा। त्यस्तो नभन्नु न आन्टी।
नभन बाबु बरु।
धान अगाडि रोप्दा पछाडि फर्किँदा अल्लो गरामा होला जस्तो छ। यहाँ मेरो पुन्टु भन्दै छ, पुच्छर। पछाडि हेर्दै हिँड्यो, अगाडि हेर्दै हिँड्नु। घरमा पुन्टु पनि त्यस्तै, भदै नि त्यस्तै। घरबाट आउँदै हिरो नि, गाडी लाएर जिरो नि। कस्तो राम्रो रहेछ तर हिल लाएर अझै हिरो नि त फेरि। उइ, कस्तो नराम्रो देखेको।
ल ल।
मेन हुन खोज्ने, यत्तिको चाहिँ हुन पर्छ। कति ज्ञान। मामाको झोला त अगाडि त दामी छ त।
माग्ने झोला।
जुत्ता मात्रै अर्को भएछ। ढोक गर गाईलाई पहिला।
ओए हानिदियो लौ त।
भयो नछु।
लौ त।
गाईले फेरि हामीलाई नै हान्छ।
इरिटेट भयो जस्तो गाई। गाई हो,
भैँसी हो।
ए ठाउँ पनि हात धुने ठाउँ नै रहेछ। बुढीलाई बोलाउने स्टाइल त दामी हो त।
है चप्पल लाउँछु म।
सिटी हानी हानी बुढीलाई बोलाउने।
कसरी हान्ने होला सिटी?
कसरी हान्यो सिटी? खै मामाले कसरी हान्नुभयो?
यता हेर त फेरि यता।
खै घन्टी बजाएको? आऊ बेबी आऊ। टिक्की हेरे
अलिकति मागेको मैले।
हो त्यो
सामान तयार गर्दैछ।
पानी नुन
मामाले यहाँ के के सम्झिनु भन्नु।
ल मैले आइना हेरिसकेँ, यहाँ आउनु, यहाँ टक्क अनि हेर्नु त्यहाँ हजुरको चेहरा।
सबभन्दा पहिला मैले गरिसकेँ क्या।
यता इन्द्रदेव भव।
धार्मिकहरू यहाँ दुध चढाउने मान्छे हो। पुन्टु हेलो गरिदेऊ न।
पहिला पानी चढाउने अनि बल्ल दिदीलाई भनेको मैले दिदी सिक्का पैसा ल्याउनु त।
कुन रे सबसे पहिला म जाने हो।
देउरे हातले
ल हिँड्नुहोस्, देउरे हातले।
अर्को हातले है पुन्टु। आऊ आऊ भयो।
ल हिँड हिँड।
विचार मेरो भयो।
ल ल ल ढोग्नुहरू
तल होला।
म पैसा ल्याउनु त।
धेरै आफ्नो अनुहार यसरी हेर्नु रहेछ। त्यहाँ तल अनुहार हेर्नु है हजुरको।
हामीहरू गएको चाहिँ स्याङ्जाको अर्जुन चौपारी नवग्रह मन्दिर हो। अर्जुन चौपारी चाहिँ ठाउँको नाम भयो के अरे। अनि यो चाहिँ मोस्टली स्याटरडे शनिबार मात्र खुल्ला हुन्छ, अरू दिन चाहिँ हुँदैन। अनि यहाँ चाहिँ नवग्रह शान्तिको लागि पूजा गर्न जाने हो मेनली चाहिँ। अनि हामीहरू चाहिँ असारको लास्ट शनिबार गएको थियौँ, किनकि साउन महिनाभरि नै खुल्ला हुन्न भनेर। अनि यहाँ चाहिँ धेरै नै भिड छ कि, अनि त्यहाँ बेबीहरूलाई चाहिँ राम्रोसँग लिएर हिँड्नुपर्छ। ठाउँ चाहिँ एकदमै राम्रो बनाएको छ होइन। अनि हामीहरू गएको दिन चाहिँ फेरि एकदम भिड थियो।
के भयो? तिमीहरू सिक्दै रहेछस् केटा हो, अलि पछि आउँछ कि तिमीहरूलाई, अहिले खासै नआउँदो रहेछ होइन बाबु? बजाउन के के हात दुख्छ र जागृति बजाउन?
फोटोसुट के गरेको, अहिले दिदी बहिनी भागा भाग छ किनकि पालो आइसक्यो अरे हाम्रो, हामीलाई उताबाट अर्डर आइसक्यो कि छिटो आइपुग्ने। आजको दिन ग्लुमी भएर त्यस्तो राम्रो फोटो चाहिँ आएन।
कस्तो धेरै
स्पाइरल घुम्यो हामीले त्यो अम सूर्य नमः, ग्रह सूर्य नमः सबै कुरा भन्यौँ यसरी भन्दै
हातै पाठ्यो, पसिना नि आयो हातभरि। हो ठुलमामीको त भनेर अझै भ्याइएन।
नमः ग्रह
भन्दै राख्दै भन्दै राख्दै हो अरे।
हात पाथ्यो।
एउटा नाम भन्दै एउटा नाम एकचोटि एउटा नाम भन्ने राख्ने फेरि भन्ने राख्ने।
पुटुले भनेको भनेन, यस्तो गरेन, गरा फाल्ने भनेर हात राखेको राखेको अरे।
मङ्गल कहाँ मङ्गलबार के
आमा छोरीले पढ्न सकेन।
अङ्गलकारी
ओम अङ्गलकार कार्य।
कार्य छैन।
डराउन देला है, डराउन देला। कस्तो दामी
ल खाजा खाने ठाउँमा आयौँ हामीहरू सबै।
भित्र राखिदिने रे।
दीक्षा दिदीले के समात्यो आऊ?
यो ठिक हो, मोही कसले आयो?
मामा मामा मही खाने कि दही खाने हो?
यो त झन् कस्तो छ अरे आज। ल ल
लिएर नाच्न पर्ला जस्तो छ। च्यालेन्ज 1995।
फोटो नि तपाईँहरू है।
ल ल, यता पहिला यताको सिन खिच्दै फोटो।
मुस्कान हेर नि यहाँ, मुस्कान फेरि 32 दाँतको मुस्कान छ नि, ऊ देख्नै नहुने।
यो फोटो मेरोमा ठ्याक्क आउँछ है।
कति थोरै थालो हो मामा।
ओहो, यो त बिहा भजनमा जस्तै भयो, भण्डारा लागेको छ के हो यहाँ?
यो त मेन हो है हाम्रो। यो दुई कुन रे? यो होइन,
हो।
एउटा प्लेट पाए हेर न।
एउटा पात दिनु र चरामलाई।
यस्तो चलिरह है।
नुन तरकारी खाने खानु, नखानेलाई सोध्नु है, म खान्न नुन। नखानेलाई सोध्नु, खानेलाई खान भन्नु।
नखानेले भनिहाल्नु है।
म नुन खान्न है। ए हो, नुन नखाने दिदीले हो त्यो दिइहाल्नु त। यो रोटी।
डेन्जर। ल भयो होला अब त भेडा वेटर है। ल हुन्छ, खानु खानु।
आज शनिबार भएर भोलि रिपोर्ट।
दिदी नाच्नु के?
भोलिपल्ट चाहिँ म र भाउजू चाहिँ स्याङ्जा बजार, पुर्तली बजार घुम्न गएको थियौँ होइन। अनि मलाई चाहिँ स्याङ्जामा बसे होइन नि त, त्यही भएर केही थाहा होइन। अनि मलाई चाहिँ पुरा भाउजूले चाहिँ कहाँ कहाँबाट के के लिन्छ भनेर घुमाउँदै हुनुहुन्छ होइन।
म स्याङ्जा बजारमा स्कुटर बोकेर डुल्दैछु, अझ दाईको स्कुटर ढल्काएर। त्यो चाहिँ स्याङ्जा बजार, पुर्तली बजार। गाइज, सक्यो। मिना फुपूको घर जान लागेछौँ पुन्टु र म है, ठुलो मम्मीसँग कता कताको बाटोमा। खोलाको मस्जिदको साइड साइडमा हिँडेछौँ हामी फुपू भएको त है।
अनि आमा नि हिँडेछ।
अँ, आमा नि
यहाँ त के भन्नु छैन।
हो, फुपूको घर आयौँ हामी त।
त्यो त बोलाएको नि त, दिदीले बोलाएको, भाइ कता आएको भनेर।
कति मोटी हो।
अनुहारमा जे लायो भुवाले नि लाउनु पर्यो होइन। स्किन केयर गर्दैछ मेरो भुवाले मसँग।
साँच्ची मैले भन्न बिर्सेको, भालु पहाडमा चाहिँ अहिले बाटो बनाउनु लागेछ, त्यही भएर वान साइडेड मात्र हिँड्दो रहेछ। अनि त्यही भएर म त्यो दिन चाहिँ 30 मिनट जति त्यहीँ जाममा परेको थिएँ। हजुरहरू नि पोखरा टु स्याङ्जा हिँड्दै हुनुहुन्छ भने चाहिँ भालु पहाडमा आजकल जाम हुन्छ है, बुझेर जानु। त्यही हो। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye, see you in the next video.